मैले अहिले एउटा कुरा के फिल गरेको छु सर, थाहा छ? आजभन्दा 7-8 वर्ष अगाडितिर पनि मेरो पकेटमा क्यास हुन्थ्यो सर, होइन? अहिले त अब एकदमै कम हुन्छ। अनि मलाई त्यो 1000 रुपियाँ पे गर्दा पनि यसरी गनेर पे गर्दा मलाई धेरै पैसा गएको जस्तो फिल हुन्थ्यो। अहिले मलाई साथीभाइसँग कतै यसो बस्दै गर्दा खाजा नास्ताकै पैसा तिर्दा पनि 4-5 हजार आए पनि स्वाट्ट क्युआर गर्दा मलाई मेरो त्यति धेरै पैसा गएको जस्तो फिल नै हुँदैन क्या सर। हजुरलाई पनि हुन्छ यस्तो?
सबैलाई हुने हो।
यसको रिजन सर यो के?
ट्यान्जिबली तपाईँले अगाडि हेरेर गनेर मिलाउनु पर्ने छैन नि त। वान अमाउन्ट चेन्जको प्रब्लम छैन नि। हेर्नुहोस् है, यो पनि अर्को कुरा हो। यसरी अब काठमाडौँमा सबैले इनड्राइभ चढ्छ। इनड्राइभ चढिसकेपछि अब तपाईँको 63 रुपियाँको बिल आयो। 63 रुपियाँ दिन कति गाह्रो थियो, बुझ्नुभयो नि? अरू तपाईँको 85 भन्दा माथि आयो भने त 100 रुपियाँ दियो, हिँड्यो। चेन्ज हुँदैन थियो नि।
चेन्ज हुँदैन।
त्यो चेन्जको बेफाइदाहरू पनि थिए। तर अहिले it is all seamless, होइन? तपाईँ चढ्नुभन्दा अगाडि नै पे विथ खल्ती गर्न सक्नुहुन्छ, बाइन्ड गरेको छ भने क्युआरबाट पेमेन्ट गरेर जान सक्नुहुन्छ नि त। सो यो सबै अनि प्लस तपाईँको एउटा त रेकर्ड पनि बस्यो नि त। What I'm trying to say कि पहिला क्यास हुँदा चाहिँ कहाँ रेस्टुरेन्टमा कति गयो, औषधि पसलमा कति गयो, स्कुल फिसमा कति गयो थाहा थिएन नि त। तर अब त you can C, ए मेरो यसमा यति भइरहेछ, त्यो अनुसार तपाईँले प्लानिङ गर्न सक्नुहुन्छ, रेकर्ड किपिङ गर्न सक्नुहुन्छ, होइन? अब ट्यान्जिबली अगाडि आँखा अगाडि नभएर डिजिटली जाँदा चाहिँ त्यो त्यति फिल चाहिँ नहुने।
मेरो क्वेसन चाहिँ के भन्न खोजेको थिएँ कि सर मैले हजुरलाई, अनि त्यसले गर्दा
तपाईँले भन्नुभएको कुरा सही हो, त्यसले गर्दा बढी खर्च हुन्छ, त्यो पनि सही हो। तर त्यसको फ्लिप साइड के हो भने ट्र्याकिङ पनि हुन्छ। भोलि ए मेरो यो महिना यसमा यति गएछ है, मैले यसरी चाहिँ मिलाउनु पर्यो है भनेर बजेट प्लानिङ गर्न पनि हेल्प चाहिँ गर्छ है फेरि।
हजुर।